दर्शकबिन नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले पुल पुलेसा निर्माणको कामलाई तीव्रता दिएको छ। कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिका वडा नम्बर 10 मा रहेको चतहरी र नयाँ गाउँ जोड्ने चौधर नदीमाथिको पक्की पुलको मुख्यमन्त्री त्रिलोचन भट्टले शिलान्यास गर्नुभएको छ। पुल निर्माण भएपछि नयाँ गाउँका 5000 भन्दा बढी बासिन्दा लाभान्वित हुनेछन्। विभिन्न खोला नालाका कारण स्थानीय बासिन्दाहरूको आवागमन अवरुद्ध भएका र जोखिम यात्रा गरिरहेका स्थानीयहरूलाई लक्षित गरी सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो उपस्थिति बढाएको हो। हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठगुन्ना बेदकोट नगरपालिकाको चौधर पुगेका छन्।
विभिन्न खोला नालाका कारण स्थानीय बासिन्दाहरूको आवागमन अवरुद्ध भएका र जोखिम यात्रा गरिरहेका खोला नालाहरूमा सुदूरपश्चिम प्रदेश सरकारले पुल पुलेसा निर्माणको कामलाई तीव्रता दिएको छ। नाला र खोल्सीहरूका कारण एकीकृत बस्ती विकासमा समेत अवरोध भएका कारण प्रदेश सरकारले यस प्रकारका क्षेत्रहरूको पहिचान गरी पुल पुलेसा निर्माणको कामलाई अगाडि बढाएको छ। कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिका 10 चौधर नदीमाथि निर्माण भइरहेको चतरी नयाँगाउँ जोड्ने पक्की पुलको मुख्यमन्त्री त्रिलोचन भट्टले शिलान्यास गर्नुभएको छ। पक्की पुलले चतरी नयाँ गाउँ जोडेपछि नयाँ गाउँका 5000 भन्दा बढी बासिन्दा लाभान्वित हुने भएका छन्। पुलको अभावमा नयाँ गाउँका बासिन्दाले निकै शास्ति भोग्नुपर्ने बाध्यता रहेको थियो। सुदूरपश्चिम प्रदेश सरकारको झन्डै 20 करोडको लगानीमा पक्की पुल निर्माण हुने भएपछि स्थानीय बासिन्दा हर्षित भएका छन्। शिलान्यास कार्यक्रममा बोल्दै मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश सरकारसँग जनताको बढी अपेक्षा हुन स्वाभाविक भएको भन्दै सोही अनुरूप आफूहरू विकास निर्माणको काममा जुटेको बताउनु भएको छ। पुल निर्माणले यहाँका जनताहरूको आवत जावत सहज हुने भन्दै बाटोघाटो पुल पुलेसा निर्माणसँगै अन्य विकास निर्माणका काममा प्रदेश सरकार लागेको उहाँको भनाइ रहेको छ।
प्रदेश सरकार जो अहिले सुदूरपश्चिमको समग्र विकासको लागि प्रदेश सरकारले कामहरू अगाडि बढाइरहेका छन् र स्वाभाविक रूपबाट नजिकका सरकारहरूबाट तपाईहरूको अपेक्षा बढिने हुने कुरा स्वाभाविक हो र यो अपेक्षालाई पुरा गर्ने कुरा हामी सरकारमा बसेकाहरूको पनि हाम्रो दायित्व र कर्तव्य बन्न जान्छ। त्यसकारणले हामीले यस्ता विकासका कार्यहरू, चाहे त्यो सडक निर्माणको कुरा होस्, चाहे त्यो पुल निर्माणको कुरा होस्, चाहे त्यो खानेपानीको कुरा होस्, सिँचाइको कुरा होस्, शिक्षा, स्वास्थ्य र कृषि, पर्यटन सबै सेक्टरमा हामीले विकासको बाटोमा र विकासको योजनामा हामी अगाडि बढी पनि राखेका छौँ। केही दिन पहिले मात्रै यहाँको तपाईँको यो कञ्चनपुरको जुन एयरपोर्ट थियो त्यसलाई पनि प्रदेश, स्थानीय तह र सङ्घीय सरकारको साझेदारीमा अब यो एयरपोर्टलाई पिच गर्ने भन्ने पनि सम्झौता भइसकेको छ। यस्ता अन्य कामहरू पनि यहाँ गर्नमा प्रदेश सरकार तयार छ, तपाईँहरूको साथमा छ। मात्र के हो भने हामीले सही कुरालाई ध्यान दिने कुरा, आफ्नो गाउँठाउँमा विकास आयो भने त्यसलाई निगरानी गर्ने कुरा र राम्रोभन्दा राम्रो विकास गर्ने कुरामा र त्यसमा हामीले निगरानी गर्नु जरुरी छ, यो आग्रह गर्न चाहन्छु।
प्रदेशसभा सदस्य लालबहादुर खड्काले पुलले गाउँ बस्ती जोडेसँगै जनताका मन समेत जोड्ने बताउनु भएको छ।
यो पुलले जुन खालको हामीमा हिजो फरक फरक गाविस, फरक फरक वडा हुँदाखेरि केही हामी फरक क्षेत्रका भन्ने थियो, त्यो सबै कुराहरूलाई तोडेर हामी दुईटा वडाका यहाँ तीन चारवटा गाउँका मान्छेहरूको भावनालाई जोड्ने, मन जोड्ने अत्यन्त महत्त्वपूर्ण पुल हो भन्ने मलाई लागेको छ।
प्रदेशसभा सदस्य मानबहादुर सुनारले प्रदेश सरकारले धेरै विकास निर्माणका कामहरू गरेको बताउनु भएको छ।
आजका मुख्यमन्त्री जुन यहाँको प्रमुख अतिथि हुनुहुन्छ, उहाँको के अरे कार्यकालमा उहाँको नेतृत्वमा बनेको चाहिँ सरकारले सुदूरपश्चिममा धेरै राम्रा काम गरेको छ, धेरै चाहिँ के अरे विकासहरू भएका छन्। त्यति हुँदाहुँदै पनि अझै त्यो विकास पर्याप्त हुँदैन। त्यसो भएको कारणले आउँदा दिनहरूमा पनि अझै हामीहरूको कार्यकाल मलाई लाग्छ 2 वर्ष अझै छ र यो पुलको शिलान्यास आज जो गर्नुभएको छ उहाँले 3 वर्ष भने पनि मलाई लाग्छ हाम्रै कार्यकालमा हामी यसलाई सम्पन्न गर्न सकौँ।
प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री प्रकाश रावलले पुल निर्माणले अन्य बस्ती घुमेर विद्यालय आउने बालबालिकाहरूलाई सहज भएको बताउनु भएको छ।
सडक भएर जुन चथेरी आउनुपर्ने र यही विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले पुरानो महेन्द्र राजमार्ग प्रयोग गर्नुपर्ने अवस्था जुन थियो, त्यो अब छिटै नै त्यो समस्या हटेर अब हामी तुरुन्तै एकदमै यो विद्यालयलाई नजिक आएको छ। अवश्य पनि विकास भनेको कनेक्टिभिटी नै हो र यातायात नै हो। जब एक ठाउँबाट अर्को ठाउँमा जाने बाटो निर्माण हुन्छ र त्यहाँ यातायातहरू चल्छन् र त्यहाँ उद्योग धन्दा कल कारखानाका सम्भावनाहरू अवश्य पनि निम्त्याइन्छ।
बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले विभिन्न असुविधा भएको बस्तीमा प्रदेश सरकारले निर्माण गरेको पुल यस भेगका विकासका लागि महत्त्वपूर्ण हुने बताउनु भएको छ।
यो बस्ती भनेको अलि विपन्न, अलि अरू ठाउँभन्दा असुविधा भएको ठाउँको यो बस्तीमा जसरी सुदूरपश्चिम प्रदेश सरकारले बजेट विनियोजित गरेर 3 वर्षभित्र पक्की पुल निर्माणको काम सम्पन्न गर्ने गरेर निर्माण कम्पनीले काम अगाडि बढाएको छ। आरम्भदेखि नै हामी सबैले यसमा सहयोग गरौँ, त्यो किसिमको वातावरण निर्माण गरौँ र यो पुललाई समयावधिभन्दा छिटो सम्पन्न गर्नका निमित्त पनि म अनुरोध गर्न चाहन्छु।
पूर्वाधार विकास कार्यालय कञ्चनपुरका कार्यालय प्रमुख इन्जिनियर दीपक नेगीले 100 मिटर लम्बाइ र 11 मिटर चौडाइ रहने यो पुल 2080 सालमा सम्पन्न हुने बताउनु भएको छ।
यो पुल डिजाइन एन्ड बिल्ड मोडल ठेका विधिबाट निर्माण हुँदैछ। यस पुलको कुल लम्बाइ 100 मिटर हुनेछ, जसमा 50-50 मिटरका दुईटा स्पान रहनेछन्। यो पुलमा पाइल फाउन्डेसन भएका दुईटा अबुटमेन्ट र एउटा पायर निर्माण गरिनेछ। सुपर स्ट्रक्चरको किसिम प्रिस्ट्रेस कङ्क्रिट बक्स गर्डर रहेको यो पुलको दुवै किनारातर्फ 250-250 मिटरको पक्की बाटो समेत बन्नेछ। पुलको कुल चौडाइ 11 मिटरको हुनेछ, जसमा दुवै किनारातर्फ जसमा गाडी गुड्ने भाग क्यारिएज विड्थ 7.5 मिटरको हुनेछ भने पुलको दायाँ बायाँ दुवैतिर 1.75 1.75 मिटरको फुटपाथ बन्नेछ। यस पुलको कुल लागत अनुमान भ्याट र पिएस सहित रु 20,82,95,000 मात्र रहेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले घना बस्ती भएका र खोला नालाले गर्दा आवाजातमा समस्या परेका बस्तीहरू छनौट गरेर पुल पुलेसा निर्माणको कामलाई अगाडि बढाएको छ।
सरकारले घना र खोला नालाले गर्दा आवत जावतमा समस्या परेका बस्तीहरू छनौट गरेर पुल पुलेसा निर्माणको कामलाई अगाडि बढाएको छ। पुलको अभावमा नयाँ गाउँका बासिन्दाले निकै नै शास्ति भोग्नुपर्ने बाध्यता रहेको थियो। सुदूरपश्चिम प्रदेश सरकारको झण्डै 20 करोडको लगानीमा पक्की पुल निर्माण हुने भएपछि स्थानीय बासिन्दा हर्षित भएका छन्। विगतदेखि नै रूढिवादी मान्यतामा चलिआएको सुदूरपश्चिमको समाजमा महिलाहरू सधैँ हिंसामा परिरहे। उनीहरू आत्मनिर्भर बन्न नसकेकै कारण हिंसामा परिरहेको भन्दै प्रदेश सरकारले महिला सशक्तिकरणको लागि जनचेतनामूलक तालिमसँगै उनीहरूलाई आत्मनिर्भर बनाउन सिपमूलक तालिमको पनि व्यवस्था गरेको छ। समाजमा पछि परेका महिलाहरूको जीवनस्तर माथि उठाउन महिला सशक्तिकरणको लागि प्रदेश सरकारले उद्यमशीलता तालिम, सिप विकाससँगै महिला अधिकारका बारेमा समेत पुनर्ताजगी गर्दै आइरहेको छ। यसै सन्दर्भमा हाम्रा कैलाली संवाददाता निर्मला खडायतले पठाएको यो सामग्री अबको प्रस्तुतिमा।
महिलाहरूको सशक्तिकरणसँगै महिला उद्यमशीलता विकासका लागि सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छ। समाजमा पछि परेका महिलाहरूको जीवनस्तर माथि उठाउन महिला सशक्तिकरणको लागि प्रदेश सरकारले उद्यमशीलता तालिम, सिप विकाससँगै महिला अधिकारका बारेमा समेत पुनर्ताजगी गर्दै आइरहेको छ। गत सोमबार प्रदेश सरकारले नारी दिवस भव्यताका साथ मनायो। दिवस मनाउँदै गर्दा सुदूरपश्चिम प्रदेशमा विगतको र अहिलेको नारीहरूको अवस्थामा निकै सुधार आएको प्रदेश सरकारले बताएको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशको विकासमा महिला र पुरुषको समान सहभागिता आवश्यक रहेको भन्दै महिलाका क्षेत्रमा विभिन्न कार्यक्रम गर्दै आइरहेको जनाएको छ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयमा महिला शाखा प्रमुख जयन्ती गिरी।
दुई तीनवटा आयामबाट डाइमेन्सनबाट कुरा कामहरू गरिरहेका छौँ। एउटा पहिलो भनेको चाहिँ महिलाहरूको सशक्तिकरण, त्यसमा पनि आर्थिक सशक्तिकरणलाई चाहिँ फोकस गरेर विभिन्न किसिमका चाहिँ सिपमूलक कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। त्यसै गरेर अर्को भनेको चाहिँ हाम्रो हिंसा न्यूनीकरणको पाटो हो। अथवा कुनै महिला दिदीबहिनीहरू हिंसामा पर्नुभयो भने त्यसलाई चाहिँ तत्काल उद्धार, राहत र पुनर्स्थापनाका कार्यहरूका लागि हामीले जिल्ला स्तरमा चाहिँ अल्पकालीन सेवा केन्द्र सञ्चालनका लागि चाहिँ बजेटको व्यवस्थापन गरेका छौँ। सोसँगै कार्यविधि पनि स्वीकृत भएर अहिले चाहिँ जिल्लामा चाहिँ बजेट पुगिसकेको अवस्था छ होइन। अनि दीर्घकालीन पुनर्स्थापनाको लागि पनि हामी कामहरू गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। त्यस्तै अर्को बाटो भनेको चाहिँ विभिन्न किसिमको सचेतना फैलाउने कामहरूलाई पनि हामीले यो सँगसँगै निरन्तर रूपमा चाहिँ जोडेका छौँ। विभिन्न चाहिँ पत्र पत्रिकाहरू, टेलिभिजन मार्फत अन्य कामहरूमा चाहिँ सचेतना फैलाएको छ। यसरी चाहिँ तीनवटा सेक्टरबाट चाहिँ हामीले चाहिँ यसको हाम्रो चाहिँ समाजमा रहेको कुरीति कुप्रथाहरू चाहिँ न्यूनीकरण गर्ने, महिला हिंसाहरूलाई चाहिँ हुन नदिने, त्यस्तो भइहालेछ भने त्यसलाई चाहिँ तत्कालै चाहिँ सम्बोधन गर्ने र महिलाहरूलाई चाहिँ आत्मनिर्भर बनाउन लागि विभिन्न किसिमका सशक्तिकरणका कार्यक्रमहरू चाहिँ सञ्चालनमा छन्। त्यो सँगसँगै हाम्रो चाहिँ स्वास्थ्य महाशाखाबाट विभिन्न किसिमका स्वास्थ्यका कार्यक्रमहरू पनि रहेका छन् होइन। अनि त्यसै गरी हाम्रो उच्च शिक्षा महाशाखा अन्तर्गत महिलाहरूका लागि छात्रवृत्तिका कार्यक्रमहरू पनि रहेको छ।
उहाँले प्रदेश सरकार आएपछि धेरै महिलाले सिपमूलक तालिम पाएको बताउनु भएको छ। महिला शाखा प्रमुख गिरीले प्रदेश सरकारले 88वटै स्थानीय तहमा महिला समूह, महिला सहकारीहरूसँग सहकार्य गरेर महिलालाई उनीहरूको क्षमता अनुसारको काम र कामका लागि अनुदान दिने योजना बनाएको बताउनु भएको छ।
महिलाहरूलाई चाहिँ आत्मनिर्भर बनाउनका लागि अब हामीले आत्मनिर्भर दुईवटा तरिकाले चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। हाम्रो चाहिँ दुई किसिमको चाहिँ जेनेरेसन छ होइन, दुई तिन किसिमको जेनेरेसन छ। एउटा जेनेरेसन यस्तो छ जो चाहिँ विद्यालय शिक्षाबाट वञ्चित भएको छ, ती महिलाहरू चाहिँ अब चाहिँ व्यक्तित्व विकासको अवसरहरू, नियमित अवसरहरू पाएनन्, तिनीहरूलाई समेट्नुपर्ने एक किसिमको छ। त्यसै गरेर अर्को चाहिँ नयाँ जेनेरेसन छ जसलाई चाहिँ हामीले विद्यालय शिक्षामा चाहिँ समेट्नुपर्ने छ होइन, दुईवटा भयो। त्यो उहाँहरूलाई चाहिँ सोही अनुसारको चाहिँ कार्यक्रमहरूले एड्रेस गर्नुपर्छ। विद्यालय जाने बालबालिकाहरूका लागि चाहिँ छुट्टै हाम्रो उच्च शिक्षा महाशाखा होइन, शिक्षा महाशाखाले चाहिँ कामहरू गरिरहेको छ भने विद्यालय चाहिँ नगएका अथवा चाहिँ समुदायमा चाहिँ विपन्न महिलाहरू छन् तिनका लागि चाहिँ हामीले विभिन्न किसिमका चाहिँ सिपमूलक कार्यक्रमहरू चाहिँ हाम्रो सिप विकास व्यावसायिक तथा सिप विकास तालिम केन्द्रहरू मार्फत चाहिँ विभिन्न किसिमका चाहिँ महिला लक्षित चाहिँ 6 महिनासम्मका 3 महिनाका तालिमहरू चाहिँ सञ्चालनमा रहेका छन्। त्यहाँ मार्फत चाहिँ उहाँहरूले चाहिँ सिप विकासका विभिन्न कामहरू गरिराख्नु भएको छ।
उहाँले महिला सशक्तिकरण र महिला आत्मनिर्भरताको कार्यक्रमको असर भौतिक पूर्वाधार जस्तो तत्कालै नदेखिने भए पनि प्रदेश सरकारले दिएको तालिमले महिलालाई धेरै सजिलो बनाएको उहाँले बताउनु भएको छ। शिक्षा र चेतना अभावमा महिलाहरू हिंसामा परिरहेको र हिंसा सहिरहेको भन्दै उहाँले प्रदेश सरकारले हिंसा न्यूनीकरण गर्नका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको बताउनु भएको छ।
यहाँले भनेअनुसार चाहिँ अपेक्षा अनुसार पक्कै पनि भएको देखिँदैन होइन। एक त यो कस्तो हुन्छ भने यो चाहिँ अब सोसल पाटो हो होइन, सोसल इन्जिनियरिङको पाटो हो होइन। तपाईँले चाहिँ हामीले सडक बनायो, घर बनायो, बिल्डिङहरू बनायो भने तत्कालै 6 महिनामा 1 वर्षमा त्यसको चाहिँ आउटपुटहरू देखिन्छ। तर चाहिँ यो सामाजिक रूपान्तरणको पाटो, एउटा जीवनस्तरलाई उकास्ने पाटो हो अनि महिला सशक्तिकरण एउटा चाहिँ प्रक्रिया, एउटा अनुभूति गर्ने पाटो हो होइन। यो चाहिँ तत्कालै अहिलेको भोलि नै अब यसको चाहिँ रिजल्ट देखिन्छ भन्ने चाहिँ छैन। कम्तीमा पनि हामीले रेगुलर चाहिँ 5 वर्ष 10 वर्षसम्म यसमा चाहिँ काम गऱ्यो भने बल्ल त्यसमा चाहिँ केही परिवर्तनहरू चाहिँ अनुभूति गर्न सकिन्छ। त्यसैले पनि यसमा चाहिँ हत्त चाहिँ देखिएन भन्ने चाहिँ हुन्छ। अब प्रदेश सरकार स्थापना भएको 3 वर्ष भयो होइन, 3 वर्षमा पनि हामीले चाहिँ कामहरू चाहिँ गर्दै आइरहेका छौँ। यसबाट चाहिँ अब केही न केही प्रभावहरू चाहिँ परेको छ, अपेक्षित रूपमा भएन होला, यसमा चाहिँ म पनि सहमत छु, तर हुँदै नभएको भन्ने खालको कुरोहरू चाहिँ होइन। बाल विवाहको लागि चाहिँ हामीले 4वटा जिल्लाहरूलाई चाहिँ छनौट गरेर बझाङ, बाजुरा, अछाम र दार्चुला 4वटा जिल्लामा चाहिँ हामीले छुट्टै एउटा प्रोग्राम नै हामीले चाहिँ बनाएका छौँ, बाल विवाह विरुद्धको अभियान भनेर। त्यसलाई त्यो अभियानलाई सघाउनका लागि, त्यो इम्प्लिमेन्टेसनको लागि हामीले कर्मचारीको व्यवस्थापन पनि गरिसकेका छौँ होइन।
उहाँहरूले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू हामीले विद्यालय लक्षित र समुदाय लक्षित गरेर दुई किसिमका छुट्टै छुट्टै कार्यक्रमहरू चाहिँ हामीले गरिरहेका छौँ होइन। त्यो सँगसँगै चाहिँ अब बाल विवाहको लागि अर्को भनेको चाहिँ सचेतनामूलक पाटो रहन्छ, सचेतना फैलाउने। यो तीन प्रकारले चाहिँ हामी विभिन्न स्ट्राटेजीहरू प्रयोग गरेर चाहिँ बाल विवाह अन्त्यका लागि काम गरिरहेका।
आउँदा दिनमा महिलाको थप विकासका लागि छोरी जन्मिने बित्तिकै निशुल्क बिमाको व्यवस्था गर्ने योजना प्रदेश सरकारले बनाएको उहाँले बताउनु भएको छ। प्रदेश सरकारले महिला सशक्तिकरणका कार्यक्रम सञ्चालन गर्नुका साथै महिलालाई उनीहरूका अधिकारका बारेमा जानकारी दिने काम पनि गरिरहेको छ।
आउँदा दिनमा महिलाको थप विकासका लागि छोरी जन्मने बित्तिकै निशुल्क बिमाको व्यवस्था गर्ने योजना प्रदेश सरकारले बनाएको छ। शिक्षा र चेतना अभिवृद्धि गरी महिला हिंसा न्यूनीकरणमा प्रदेश सरकारले महत्त्वपूर्ण भूमिका खेलेको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकारले बाटोघाटो निर्माणको कामलाई तीव्रता दिएको छ। ग्रामीण भेगमा रहेका बासिन्दाहरूले बाटोघाटोको अभावमा स्वास्थ्य उपचार र शिक्षा दीक्षाका साथै महत्त्वपूर्ण कामका लागि सदरमुकाम धाउन पनि निकै समस्या पर्ने गरेकोमा पछिल्लो समयमा बनिरहेका बाटोघाटोहरूले भने जनतालाई सहज भएको छ। बाटो निर्माणले ग्रामीण भेगका उत्पादन बजारसम्म पुर्याउन र व्यापार व्यवसायमा समेत सहज भएको छ। हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठकुन्नाले पठाएको यो अर्को रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले बाटोघाटो निर्माणको कामलाई तीव्रता दिएको छ। ग्रामीण भेगमा रहेका बासिन्दाहरूले बाटोघाटोको अभावमा स्वास्थ्य उपचार र शिक्षा दीक्षाका साथै महत्त्वपूर्ण कामका लागि सदरमुकाम धाउन पनि निकै समस्या पर्ने गरेकोमा पछिल्लो समयमा बनिरहेका बाटोघाटोहरूले भने जनतालाई सहज भएको छ। बाटो निर्माणले ग्रामीण भेगका उत्पादन बजारसम्म पुर्याउन र व्यापार व्यवसायमा समेत सहज भएको छ। प्रदेश सरकारले निर्माण गरिरहेको कञ्चनपुर जिल्लाको गैरीखान सडक खण्ड समयावधिभन्दा पहिला नै सम्पन्न हुने भएको छ। बाटो निर्माणको 75% काम सम्पन्न भइसकेको छ। बाटो निर्माण भएपछि परशुराम नगरपालिकाका साधनी, बड्डी मलास, पुनर्पानी, जमरानी, घुम्तेगाडा लगायतका क्षेत्रका बासिन्दाहरू लाभान्वित हुने भएका छन्। यो बाटो भएर मौसमी अदुवा, कागती लगायतका फलफुल र विभिन्न किसिमका दालहरू महेन्द्रनगर ल्याउने गरिएको छ। चुरे पर्वतमा रहेको गैरीखान चिसो ठाउँ रहेका कारण गर्मी छल्न पर्यटकहरू समेत सो ठाउँमा जाने गरेका छन्। बाटोमा बन्दा ताल र झरना पर्ने भएकाले यो बाटोको पर्यटकीय महत्त्व पनि त्यत्तिकै रहेको छ। पूर्वाधार विकास कार्यालय कञ्चनपुरका प्राविधिक अधिकृत तथा सूचना अधिकारी हेमराज भट्टले चुनेपानी गैरीखान सडक खण्ड स्ट्रक्चर निर्माणको काम सम्पन्न भएर सबबेसको काम सुरु भएको बताउनु भएको छ। 5 करोड 40 लाखमा निर्माण भइरहेको यो सडकको 75% प्रगति भइसकेको उहाँले बताउनु भएको छ।
हामीले चाहिँ अब नाली निर्माण गरिरहेछौँ अनि मेसनरी नाली निर्माण छ, स्टोन मेसनरीको काम गरिरहेछौँ। अनि जस्तो ब्रेस्ट वालहरू छन्, रिटेनिङ वालहरू छन्, ग्याबिनको कामहरू छ, रिटेनिङ वालमा ग्याबिनको काम पनि गरिरहेछौँ। अब यो करिब करिब स्ट्रक्चरको कामहरू चाहिँ तपाईँको 100% सकिसक्यो स्ट्रक्चरको। अब खालि सबबेसको काम चाहिँ हामीले अब 6 किलोमिटरमा सबबेस गर्ने काम बाँकी छ। सबबेसमा पनि यो फिलिङ, सर्फेस फिलिङ गर्ने, अब सर्फेसको तल अब मिलाउने कुराहरू चाहिँ सकेका छौँ। अब यसमा थोरै चेन्ज चाहिँ हाम्रो अब एस्टिमेटमा सबग्रेडको कामहरू चाहिँ छैन, त्यो छुटेको छ। त्यसलाई चाहिँ हामी अब भिओ गर्ने कि के गर्ने भनेर सल्लाह गर्ने, माथिल्लो निकायमा पनि सल्लाह गर्ने, तल पनि हामी सल्लाह गरेर यो काम रोकिरहेछ अहिले थोरै। अब सबबेसको काम सकियो भने यो प्रोजेक्ट सकिन्छ। अब यो प्रोजेक्टको चाहिँ अब एस्टिमेटेड एमाउन्ट भने चाहिँ 5 करोड 40 लाख 93 हजार थियो भने अब यो यसको चाहिँ एग्रिमेन्ट एमाउन्ट चाहिँ 2 करोड 66 लाख 64 हजार थियो। अब जसमध्येमा अब यो लगभग तपाईँको 75% चाहिँ यसको चाहिँ भौतिक प्रगति भइसक्यो। अब उहाँले चाहिँ अब खासमा हाम्रो एग्रिमेन्ट टाइम भनेको चाहिँ जसो अब 2076 साल 3 महिना 30 गते यसको एग्रिमेन्ट गरेका थियौँ भनेपछि अब यसको टाइमिङ चाहिँ कहिले कम्प्लिसन गर्ने टाइम चाहिँ यसको 2080 3 महिना 29 गते थियो। 3 वर्षीय प्रोजेक्ट हो। तर अब यो प्रोजेक्ट चाहिँ यसै असाढमा सकिन्छ, 77 असाढभित्रै सकिन्छ जस्तो देखियो यो त।
2080मा सम्पन्न हुने भए पनि यो सडक यो वर्षकै असाढ मसान्तमा सम्पन्न हुने उहाँले बताउनु भएको छ। जिल्लाभरिमा अन्य सडक संरचना निर्माणका कामहरू समेत द्रुत गतिमा अगाडि बढेको उहाँको भनाइ रहेको छ। उच्चकोटी वाइआरजेबीले सडक निर्माण गरिरहेको छ। वाइआर कन्स्ट्रक्सन प्रणालीका म्यानेजिङ डाइरेक्टर निर्माण व्यवसायी निरञ्जन प्रसाद भट्टले आफूहरूले द्रुत गतिमा काम गरिरहेको बताउनु भएको छ। त्यसभेगका जनताहरूको पिरमार्कालाई ध्यान राख्दै आफूहरूले बाटो निर्माणको काममा तीव्रता दिएको उहाँले बताउनु भएको छ।
हामीले चाहिँ अब त्यसको सम्झौता चाहिँ 2077 3 महिना 30 गते गरेका थियौँ भने अब झन्डै अब 6 महिनाको अवधिमा मात्रै 3 वर्षको हाम्रो चाहिँ ठेक्का सम्झौता चाहिँ 2080 साल सम्ममा थियो भने झन्डै 6 महिनाको अवधिमा मात्रै हामीले चाहिँ काम चाहिँ करिब करिब सम्पन्न गर्ने प्रक्रियामा पुगेका छौँ।
वाइआर कन्स्ट्रक्सनका शेरसिंह विष्टले काम गर्ने मजदुरको सहभागितामा काम छिटो सकिएको भन्दै प्राविधिकहरू सँगै राखेर गुणस्तरीयमा पनि त्यत्तिकै ध्यान दिने गरेको बताउनु भएको छ।
हामीले स्ट्रक्चरको काम 100% सकिसकेका छौँ। सबबेसको काम हामी लगभग यो महिना अब वृद्धाश्रममा बेस हाल्ने लगत्तै यसमा हामी सबबेस ग्रेडिङ गर्ने तयारीमा छौँ। ग्रुपहरू मिले, त्यसले गर्दा हामीले समयमै काम सक्नु सफल भयौँ। अन्त हामी 3 वर्षको प्रोग्राम हामी लगभग लगभग यो वर्षमा समापन गर्ने तयारीमा छौँ। गुणस्तरताका लागि हामीसँग प्राविधिकहरू सँगसँगै हामी रात दिन यहाँ खटिएर काम गऱ्यौँ।
विगतमा बाटो नहुँदा बिरामी स्ट्रेचरमा बोक्नुपर्ने र दिनहुँ महेन्द्रनगर हिँडेर पुग्नुपर्ने बाध्यता रहेको भन्दै बाटो बनेपछि आफूहरूलाई सहज भएको स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ।
भार बोक्दा निको भयो, सबै सुविस्ता भयो। ल्याउँथे, बुच्ची ल्याउँथे, खाटमा ल्याउँथे। अहिले अब ठिक भयो, गाडी पुगी घर खाने सुविस्ता भयो।
सबतिर सुविधा भयो। अब बिरामी हुन्ज्याल घरलाई गाडी आउन्ज्या सबतिर सुविधा निको।
धेरै नै धेरै सुविधा उठो गर्दै कि हामीले नुन लत्थोपट्टि गाडीमा आउँछ, पानीलाई हामीले गाडीमा लस्काएका छौँ यही डाँडाको होइन। अरू के छ, न पानीको सुविधा छ, न हिट्टाको सुविधा छ, न के को छ, न के को छ, थोडा अल्ली भएर चाहिँ घाममा सेलो बसिँदै।
सडकसँगै यातायातका साधन उपलब्ध भएपछि आफूहरूको यात्रा सहज भएको र हिजोको दिनको जस्तो पिठ्यूमा भारी बोक्नु नपरेको स्थानीयहरूले बताएका छन्। शून्यपानी गैरीखान सडक खण्डलाई छिट्टै कालोपत्रे गरिने समेत पूर्वाधार कार्यालयले जनाएको छ।
विगतमा बाटो नहुँदा बिरामी स्ट्रेचरमा बोक्नुपर्ने र दिनहुँ हिँडेर महेन्द्रनगर पुग्नुपर्ने बाध्यता रहेको थियो। सडकसँगै यातायातका साधन उपलब्ध भएपछि आफूहरूको यात्रा सहज भएको र हिजोको दिनको जस्तो पिठ्यूमा भारी बोक्नुपर्ने अवस्थाको अन्त्य भएको स्थानीय बासिन्दाहरूले बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले खेलकुदको विकासमा पनि जोड दिएको छ। प्रदेश र देशलाई चिनाउने खेलकुद क्षेत्रको विकासका लागि प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू अगाडि सारेको छ। खेलाडीको आत्मविश्वासमा वृद्धि गर्नुका साथै ग्रामीण क्षेत्रमा रहेका खेलाडीको पहिचान गर्ने उद्देश्यले प्रदेश सरकारले विभिन्न किसिमका खेलकुद गतिविधि सञ्चालन गरिरहेको छ। प्रदेश सरकारको जिल्ला स्थित सामाजिक विकास कार्यालय डडेलधुराले वार्षिक कार्ययोजना बनाएर मुख्यमन्त्री कप, प्रतिभा पहिचान सहितका विभिन्न खेलकुद गतिविधिको आयोजना गर्दै आइरहेको छ। हाम्रा डडेलधुरा संवाददाता प्रकाश भाटले पठाएको यो रिपोर्ट अबको प्रस्तुतिमा।
सुदूरपश्चिम प्रदेश सरकारले खेलकुदको विकासमा जोड दिएको छ। प्रदेश र देशलाई चिनाउने खेलकुद क्षेत्रको विकासका लागि प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू अगाडि सारेको छ। खेलाडीको आत्मविश्वासमा वृद्धिका साथै ग्रामीण क्षेत्रमा रहेका खेलाडीको पहिचान गर्ने उद्देश्यले प्रदेश सरकारले विभिन्न किसिमका खेलकुदका गतिविधि सञ्चालन गरिरहेको छ। प्रदेश सरकारको जिल्ला स्थित सामाजिक विकास कार्यालय डडेलधुराले वार्षिक कार्ययोजना बनाएर मुख्यमन्त्री कप छनौट प्रतियोगिताका साथै जिल्ला स्तरीय अन्य विभिन्न खेलकुद गतिविधिको आयोजना गर्दै आइरहेको छ। प्रतिभावान खेलाडी ओझेलमा परेका सुदूरपश्चिम प्रदेशका दुर्गम क्षेत्रमा रहेका खेलाडी पछिल्लो समय राष्ट्रिय स्तरमै आफ्नो प्रतिभा देखाउन थालेका छन्। भौतिक पूर्वाधारका साथै विभिन्न कारणले खेलकुद गतिविधि प्राय शून्य हुने डडेलधुरामा पछिल्लो समयमा खेलकुदका गतिविधिमा तीव्रता आएको छ। भौतिक पूर्वाधार निर्माणसँगै नियमित रूपमा हुने गरेका खेलकुद गतिविधिले डडेलधुराको सदरमुकामदेखि ग्रामीण क्षेत्रमा रहेका खेलाडीले आफ्नो प्रतिभा देखाउन पाउनका साथै खेलाडीको जीवनमा परिवर्तन आउन थालेको जिल्ला खेलकुद विकास समिति डडेलधुराका भलिबल प्रशिक्षक नरेश थापाले बताउनुभयो।
प्रदेश सरकार बनिसकेपछि उहाँले चाहिँ नि हामीले अब जिल्लामा हुने चाहिँ सम्पूर्ण चाहिँ गतिविधिमा चाहिँ सहयोग गर्दै आउनु भएको छ र खास गरी चाहिँ नि अब मुख्यमन्त्री कप के अरे अहिले यो उहाँले अब जस्तो भलिबल अनि एथलेटिक्स अनि मार्शल आर्ट अनि कबड्डीका गेमहरू पनि उहाँले आयोजना गर्नुभएको छ प्रदेश सरकारले। त्यसमा चाहिँ हाम्रो जिल्लाबाट पनि टिमहरू चाहिँ सहभागी हुन्छन्। म आफै पनि गएको थिएँ अब यो पोहोर साल चाहिँ त्यो गेममा सहभागी हुन। र अब यो यहाँ हामी कहाँ जिल्लामा चाहिँ अब यो माथि केन्द्रीय चाहिँ गभर्मेन्टले पनि हो खासको कुरा अब हेर्नुपर्ने। अब त्यो केन्द्रीय गभर्मेन्ट चाहिँ ले पनि हेरिरहेकै हुन्छ र त्यो अलावा पनि अब प्रदेश सरकारले पनि आफ्नो चाहिँ त्योबाट चाहिँ गरेकै छ। अब यो गाउँघरमा चाहिँ बसेका अब चाहिँ विद्यालयबाट पनि अब बाहिर चाहिँ अब राष्ट्रपति गेम मात्रै खेलेर चाहिँ सीमित भएका अनि हाम्रो पनि अब गेम अब वर्षको एकपल्ट गेम हुन्छ हाम्रो यादगारी गेम, त्यो गेम खेलेर चाहिँ बसेकाहरूलाई पनि अब मुख्यमन्त्री कप गेम हुँदाखेरि त्यसले विभिन्न गेममा विभिन्न खेलाडीहरूले विभिन्न हामी कोचहरूले पनि सहभागी हुन पाउने, आफ्नो चाहिँ प्रतिभा देखाउन पाउने, कमसेकम चाहिँ अब वर्षभरि चाहिँ अभ्यास गराए त्यो अभ्यास गराएका चाहिँ खेलाडीहरू यत्तिकै बस्नुभन्दा ल मुख्यमन्त्री कप गेम पनि हुन्छ है भन्ने उहाँहरूको त्यो एउटा तयारी हुन्छ, हाम्रो पनि तयारी हुन्छ, जिज्ञासा हुन्छ र एकदम राम्रो चाहिँ फाइदा भएको छ। अझ योभन्दा बढी चाहिँ गेमप्रति चाहिँ प्रदेश सरकारले चासो चाहिँ गरिदिएमा अझ हामी खुसी हुन्थ्यौँ। हामी खेल कर्मी चाहिँ प्रशिक्षक खेलाडीहरू हामी खुसी हुन्थ्यौँ।
खेलकुद प्रतियोगिता आयोजना मात्र नभई सुदूरपश्चिम प्रदेश सरकारले जिल्लाका 7वटै स्थानीय तहमा भौतिक पूर्वाधारलाई पनि जोड दिएको छ। प्रदेश सरकारमा जनप्रतिनिधि आएसँगै डडेलधुरामा साना ठुला गरी दर्जनौं खेल मैदान निर्माण भइरहेका छन्। खेल मैदान नहुँदा खेलकुद गतिविधिमा बाधा पर्न थालेपछि प्रदेश सरकारले भौतिक पूर्वाधारको निर्माणलाई जोड दिएको सामाजिक विकास कार्यालय डडेलधुराका सूचना अधिकारी हरि भण्डारीले बताउनुभयो।
हाम्रो सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालय धनगढी कैलालीद्वारा विनियोजित रकमहरूमध्ये घेरवा निर्माणमा चाहिँ दुईवटा योजना 10 लाख रुपियाँ छ जसमा विनियोजित, खेल मैदानमा 3वटा 60 लाख रुपियाँ विनियोजित भएको छ। त्यसै प्रदेश पूर्वाधार विकास कार्यक्रम अन्तर्गत चाहिँ 6वटा योजनाहरू विद्यालय मर्मत, विद्यालय घेरबार तथा खेल मैदानमा विनियोजित, जसमा चाहिँ 40 लाख विनियोजित भएको छ।
डडेलधुरामा खेल मैदान निर्माणका लागि चालु आर्थिक वर्षमा मात्रै करिब 1 करोड रुपियाँ विनियोजन गरिएको जिल्ला स्थित सामाजिक विकास कार्यालय डडेलधुराले जनाएको छ।
खेल मैदान नहुँदा खेलकुद गतिविधिमा बाधा पर्न थालेपछि प्रदेश सरकारले भौतिक पूर्वाधारको निर्माणलाई जोड दिएको हो। खेल मैदान निर्माणसँगै जिल्लाका ग्रामीण क्षेत्रमा विद्यालय स्तरका खेलकुद गतिविधिले पनि तीव्रता पाएको छ। डडेलधुरामा खेल मैदान निर्माणका लागि चालु आर्थिक वर्षमा मात्रै करिब 1 करोड रुपैयाँ विनियोजन गरिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।